एभ्रिवान, हामी चाहिँ क्लास 11 को इकोनोमिक्सको च्याप्टर 16 मेजर अफ सेन्ट्रल टेन्डेन्सीको बारे स्टडी गरिरहेको थियौँ। यो भिडियोमा चाहिँ हामीले टाइप्स अफ एभरेजेस, कस्तो खालको एभरेजहरूको युज गर्छौँ भन्ने कुराहरू स्टडी गर्न लागिरहेछौँ। सो इकोनोमिक्समा हामीले यहाँनिर यो च्याप्टरमा युज हुने एभरेजेस भनेको चाहिँ कति टाइपको छ भन्दाखेरि 5 टाइप्सको एभरेजेसहरू हामी युज गर्छौँ। कति टाइप्सको त भन्दा 5 टाइप्सको एभरेजेसहरू हामी युज गर्छौँ। के के हो त भन्दा त्यो भनेको एरिथमेटिक मिन, हामीले पहिले पढेकै कुराहरू छन् धेरैजसो हैन, तर अलिकति यहाँभित्र थप्ने काम मात्रै भएको छ, नयाँ कुरा त सायद नै के आउला, अलिकति टर्म्सहरूमा डिफ्रेन्स आउन सक्छ, त्यो कुरालाई टेन्सन लिनु पर्दैन, म सबै टर्म्सहरू मजाले बुझाउँछु। सो के के रहेछ त यहाँनिर एरिथमेटिक मिन, त्यहाँनिर सिम्पल र वेटेड भनेर छ, त्यो कुराहरू म तपाईँलाई एरिथमेटिक मिन बुझाएको बेला भन्छु। अर्को जियोमेट्रिक मिन भयो, त्यसै गरी हार्मोनिक मिन हैन, अर्को भनेको मिडियन र लास्टली मोड। यो पाँचवटै कुराको हामी इनडेप्थ स्टडी गर्छौँ। सो सुरुमा चाहिँ हामीले एरिथमेटिक मिनबाट स्टार्ट गरौँ। एरिथमेटिक मिन भन्नुपर्दाखेरि हामीसँग जतिवटा डाटा छ, सपोज हामीसँग डाटा भनेको x1, x2, x3 यसरी एनवटा डाटा छ भने सबसे सिम्पल एरिथमेटिक मिन, जसलाई हामी यसरी एक्स बारले डिनोट गर्छौँ, यसले के गर्छ त भन्दा sum of all the datas, यसरी sum of all the datas by total number of डेटाजले चाहिँ हामीले जब डिभाइड गर्छौँ, यसले हामीलाई एउटा सेन्ट्रल टेन्डेन्सी, जसलाई चाहिँ के भन्छ त मिन दिन्छ। सो अब यहाँभित्र हामीले मिनहरू कसरी क्यालकुलेसन गर्छौँ, यसको मेथडहरू के के छ, कस्तो मेथडले चाहिँ हामीलाई सजिलो बनाउँदै जान्छ भन्ने कुराहरू सबै स्टडी गर्छौँ। सो स्टार्ट गरौँ हामी सिम्पल एरिथमेटिक मिनबाट। So simple arithmetic mean भनेको चाहिँ के हो त sum of all observations divided by number of observations. यसलाई चाहिँ एक्स बारले डिनोट गर्छ र यदि x1, x2, x3, xn चाहिँ हाम्रो एन अब्जर्भ भ्यालुज हो भने then हाम्रो एरिथमेटिक मिन भनेको के हुन्छ त x bar is equals to x1 plus x2 plus x3 up to xn by एनले दिन्छ। सो यो हाम्रो एउटा एरिथमेटिक मिन, यसलाई चाहिँ सिम्पल भन्छ, सिम्पल एरिथमेटिक मिन भन्छ। अब एरिथमेटिक मिनलाई कसरी क्यालकुलेट गर्न सकिन्छ त भन्ने कुराहरू हामी हेरौँ। सो यहाँ टेबलमा देख्न सक्नुहुन्छ, मैले चाहिँ यहाँ विभिन्न सिरिजहरू र तिनीहरूको फर्मुलाहरू लेखेको छु। इन्डिभिजुअल सिरिज भनेको चाहिँ कस्तो हुन्छ भने यहाँनिर जुन डाटा हामीले क्यालकुलेट गर्न आँटिरहेको छौँ त्यो डाटाहरूलाई चाहिँ लिस्ट आउट गरिएको हुन्छ र तिनीहरूको के हुन्छ त फ्रिक्वेन्सी 1 हुन्छ। फ्रिक्वेन्सी भनेको के हो भन्दा त्यो डाटा कतिचोटि रिपिट भएको छ भन्नु चाहिँ फ्रिक्वेन्सी हो। यदि तपाईँलाई क्वेसनमा suppose find arithmetic mean of 1, 2, 3, 4, 5 यसरी दिएको छ भने यसको के बुझ्नु पर्यो त फ्रिक्वेन्सी 1 छ बुझ्नु पर्यो र यो एउटा के हुन्छ त इन्डिभिजुअल सिरिज हुन्छ। त्यसै गरी तपाईँलाई सपोज एउटा टेबल बनाइदियो, यसरी टेबलको फर्ममा दियो, ठिक छ। टेबलको फर्ममा के छ यहाँ 50 छ, सपोज यतापट्टि वेट भनेर दिएको छ, यतापट्टि नम्बर अफ वर्कर्स भनेर दिएको छ अरे तपाईँलाई 50 दिएको छ, 3 दियो, 60 दियो, 7 दियो, 70 दियो, 2 दियो, 80 दियो, 3 दियो। यसले के भनिरहेछ त भन्दाखेरि हाम्रो वेट उठाउन सक्ने भनेको 50, 60, 70, 80 को वेट चाहिँ 3जना वर्करले उठाउन सक्छन्। सो यसको फ्रिक्वेन्सी कति भयो 3 भयो। 60 को वेट 7जनाले उठाउन सक्छ, 70 को वेट 2जनाले, 80 को वेट 3जनाले उठाउन सक्छ भन्नु चाहिँ के हो त डिस्क्रिट सिरिज हो। डिस्क्रिट सिरिजमा एउटा सर्टेन भ्यालुहरू हुन्छ र त्यो चाहिँ यतिचोटि रिपिट हुन्छ भन्नु त्यसको फ्रिक्वेन्सी हो। त्यसै गरी कन्टिन्युस सिरिज भनेको चाहिँ एउटा रेन्ज हुन्छ, जस्तै 10 to 20 को वेट उठाउन सक्ने 3जना, 20 to 30 को वेट उठाउन सक्ने 5जना, 30 to 40 को वेट उठाउन सक्ने 6जना। सपोज यहाँ त के छ त एउटा फिक्स्ड भ्यालुको कुरा छ, यहाँ चाहिँ के छ एउटा सर्टेन रेन्जको भ्यालु छ नि, हो त्यो रेन्जको भ्यालुलाई डिस्क्राइब गर्ने चाहिँ के हो त कन्टिन्युस सिरिज हो। अब यिनीहरू तिनटैलाई कम्प्युट गर्ने हामीसँग तिनवटा मेथड छन्, तिनटै मेथडले के गर्छ त हाम्रो मिन क्यालकुलेट गर्ने हो हैन। अब हामीसँग तिनवटा मेथड भनेको डाइरेक्ट मेथड, सर्टकट मेथड र स्टेप डिभिएसन मेथड भनेर छ। सुरुमा हामी इन्डिभिजुअल सिरिजको हामी फर्मुलाहरू हेरौँ। फर्मुलाहरू हेरेपछि म सबै प्रोसेसको एउटा एउटा न्युमेरिकल गरेर तपाईहरुलाई चाहिँ कसरी युज हुन्छ भन्ने कुरा बुझाइदिन्छु। पहिलो यहाँ के छ त, समेसन यक्स बाई एन छ। यहाँनिर यक्सले के जनाउँछ त भन्दा हाम्रो अगाडि जुन फर्मुला लेखेका थियौँ नि हामीले, यही फर्मुला हो, यही कुरा जनाउने हो। कतिवटा अब्जर्भेसन छन्, sum of all observations by total number of observations भन्ने जनाउँछ। यहाँनिर यो एले के जनाउँछ भन्दाखेरि एज्युम्ड मिन भनेर जनाउँछ, बुझ्नुभयो। यो ए भनेको चाहिँ के हो त भन्दा ए भनेको एज्युम्ड मिन भनेर जनाउँछ। र यो डी छ नि, डीले चाहिँ के भनेर जनाउँछ त भन्दा डी भनेको चाहिँ यक्स माइनस ए हो। यक्स भनेको चाहिँ हाम्रो सपोज यो डाटामा हेरौँ, यक्स भनेको यो माथिको भ्यालु चाहिँ हाम्रो यक्स भयो, ए भनेको चाहिँ मेरो अज्युम्ड मिन भयो, ठिक छ। हो त्यस्तोले चाहिँ जनाउँछ। अब स्टेप डिभिएसनमा पनि के छ त, ए भनेको हाम्रो अज्युम्ड मिन हो, यच भनेको के हो त हाम्रो, यच भनेको चाहिँ यसले चाहिँ कमन फ्याक्टर दिन्छ हामीलाई। यच is equals to के हो त हाम्रो कमन फ्याक्टर हो हैन। र यो डी ड्यास भनेर छ नि, डी ड्यास भनेको चाहिँ के हो त भन्दा डी बाई यच हो। हाम्रो पुरानो डी के छ, X minus A by H हो। सो स्टेप डिभिएसनमा चाहिँ कमन फ्याक्टर हुन्छ। सपोज 50, 60, 70, 80 मा सबसे ठुलो कमन फ्याक्टर भनेको कति हो त, 10 हो। सो हामी यहाँ के लिन्छौँ त, यचको भ्यालु चाहिँ 10 भनेर लिन्छौँ हैन। अब यहाँनिर यचको भ्यालु कति हुन्छ त, 1 हुन्छ। सो यसरी चाहिँ हामीले यो फर्मुलाहरू युज गर्छौँ। अब डिस्क्रिट सिरिजमा यफ भनेको के हो, फ्रिक्वेन्सी हो, र यन भनेको के हो त, टोटल नम्बर अफ अब्जर्भेसन्स, पुरानै कुरा जस्तो भयो। यहाँ पनि अरू फर्मुलाहरूले चाहिँ पुरानै रूपमा लिन्छन्, ठिक छ। यहाँ पनि डिस्क्रिट सिरिजमा पनि यन भनेको के हो त भन्दा टोटल फ्रिक्वेन्सीले चाहिँ यन जनाउँछ। सो 3 + 7 + 2 + 3 छ नि यो एक्जाम्पलमा, यो भनेको कति हुन्छ, 10, 12, 15। यो 15 ले चाहिँ के जनाउँछ त हाम्रो यनको भ्यालु जनाउँछ। यहाँ माथि टोटल नम्बर अफ अब्जर्भेसन्स जनाउँथ्यो, यहाँनिर यनले चाहिँ टोटल फ्रिक्वेन्सी भनेर चाहिँ हामीलाई रिप्रेजेन्ट गर्छ। अरू फर्महरू जे होस् पुरानै तरिकाको जस्तै नै हामीले यहाँ युज गर्छौँ, ठिक छ। अब कन्टिन्युस सिरिजमा पनि के हुन्छ त भन्दा यनले चाहिँ के जनाउँछ त, टोटल फ्रिक्वेन्सी भनेर जनाउँछ हैन। यमले चाहिँ के जनाउँछ त, मिडियन भ्यालु भनेर जनाउँछ। सपोज 10 20 युज गरेको छौँ नि, 10 20 मा हामीले 10 + 20 बाई 2 गऱ्यौँ भने कति आउँछ त, 30 by 2 is equals to 15 आउँछ नि। हो, यो यमले चाहिँ के जनाउँछ, यो 15 भनेर चाहिँ यसले रिप्रेजेन्ट गर्छ, ठिक छ। अरू कुराहरू भनेको ए भनेको त एज्युम्ड मिन हुन्छ। त्यसै गरी यो डीमा पनि के हुन्छ त, डी भनेको यक्स माइनस हाम्रो ए हुन्छ, यक्स भनेको के हुन्छ त यहाँ यम माइनस ए नै हुन्छ, हाम्रो मिडल भ्यालु जुन हुन्छ त्यही हुन्छ। डी ड्यास भनेको त्यही हो। एन भनेको हाम्रो के हुन्छ त, अज्युम्ड सरी एन भनेको चाहिँ टोटल फ्रिक्वेन्सी नै हुन्छ। सो यो फर्मुलाहरू युज गरेर हामीले के गर्न सक्छौँ त भन्दा हाम्रो एरिथमेटिक मिनहरू विभिन्न प्रकारको सिरिजमा हामीले क्यालकुलेट गर्न सक्छौँ, ठिक छ। अब हामीले चाहिँ सिरिजहरू एज्युम गर्ने र म चाहिँ के गर्छु, एउटा सिरिज अज्युम गर्छु हैन, र त्यसपछि सपोज इन्डिभिजुअल सिरिजको लागि एउटा सिरिज एज्युम गर्छु र त्यसमा डाइरेक्ट मेथड, सर्टकट मेथड र स्टेप डिभिएसन मेथड लगाएर त्यसको मिन भेट्छु र त्यसको मिन भेट्दाखेरि के आउनुपर्छ त, मिन भनेको लगभग सेमै आउनुपर्ने हुन्छ, डिफ्रेन्ट आउनु भएन। डिफ्रेन्ट आयो भने त के भयो त, यसले के बुझिन्छ, हाम्रो फर्मुलाहरू इन्करेक्ट छ भन्ने बुझिन्छ। सो त्यसको लागि चाहिँ फर्मुला पनि राइट छ र हामीले गरेको टेक्निक पनि राइट छ भन्ने कुरा चाहिँ प्रुभ गर्नको लागि म इन्डिभिजुअल सिरिजको लागि एउटा, डिस्क्रिटको लागि अर्को र कन्टिन्युस सिरिजको लागि अर्को युज गरेर म तपाईहरुलाई यसको प्रुफ गरिदिन्छु, ठिक छ। सो हामी इन्डिभिजुअल सिरिजबाट स्टार्ट गरौँ। सो मेरो यहाँ क्वेसन के छ भन्दा find the arithmetic mean of following data using direct method, assumed mean method and step deviation method भनेर छ।
अब अघि त हामीले यहाँनिर सर्टकट मेथड जुन पढाएको थियौँ नि, सर्टकट मेथड र एज्युम्ड मिन मेथड भनेको चाहिँ एउटै हो है। दुईटाको नाम अब बेग्ला बेग्लै हो, एज्युम्ड मिन मेथड र सर्टकट मेथड भन्नु एउटै हो। सो यहाँनिर हामीलाई के दिएको छ त, इन्कमहरू दिएको छ। अब हामीले चाहिँ यहाँबाट डिरेक्ट मेथड, एज्युम्ड मेथड र स्टेप डेभिएसन मेथड युज गरेर यो कुराहरू हामीले भेट्नु पर्यो। पहिलो हामी युज गरौँ direct method. Direct method use गरेर हामी यो इन्कमको के गरौँ त भन्दा मिनहरू भेटौँ। सो यहाँनिर टोटल नम्बर अफ अब्जर्भेसन्स, ठिक छ, टोटल नम्बर अफ अब्जर्भेसन्सलाई हामीले यनले डिनोट गर्छौँ। कतिवटा छ त भन्दा 1 2 3 6वटा छ, ठिक छ। र सम कति छ त भन्दाखेरि अब यहाँबाट सिम्पल क्यालकुलेट गर्न सकिन्छ। टोटल इन्कम भनेर लेखौँ न हामी, यो अनुसारै जाउँ। टोटल इन्कमलाई चाहिँ मैले यसरी एक्सले रिप्रेजेन्ट गरेँ, कति हुन्छ त 40 plus 45 plus 50 plus 55 plus 60 plus 65 हुन्छ। क्यालकुलेटर लिएर चाहिँ तयार हुनु है। कति हुन्छ त 40 plus 45 plus 50 plus 55 plus 60 plus 65 भनेको 315 हुन जान्छ। सो मेरो मिन भनेको चाहिँ कति हुन्छ त, मेरो मिन भनेको चाहिँ यहाँनिर x bar is equals to summation x by n भनेको 315 बाई 6। यसको मतलब 315 बाई 6 भनेपछि 52.5 चाहिँ मेरो डिरेक्ट मेथडबाट यति आयो। अब अर्को मैले क्यालकुलेट गर्नुपर्ने भनेको के हो त, एज्युम्ड मिन अथवा सर्टकट मेथड। एज्युम्ड मिन मेथडबाट म क्यालकुलेट गर्छु। एज्युम्ड मिन मेथडबाट अब एज्युम्ड मिन मेथडबाट क्यालकुलेट गर्दाखेरि सुरुमा हामीले एउटा मिन एज्युम गर्नुपर्ने हुन्छ। लेट डी एज्युम्ड मिन कति मैले एज्युम गर्छु त भन्दाखेरि ए भनेको चाहिँ अब सपोज तपाईँको यहाँ डाटा 6वटा छ, 7वटा डेटा भएको बिचको डेटा युज गर्ने हो भने हाम्रो एज्युम्ड मिन त्यसलाई सपोज गर्न सकिन्छ, एउटा आइडिया त चाहिन्छ नि। जे होस् यदि 7वटा अथवा अड नम्बर अफ डेटा छ भने बिचको डेटा हामीले युज गर्न सकिन्छ। र यसरी कसरी आएको छ त भन्दा यहाँ 6वटा डेटा छ, तपाईँले 50 अथवा 55 युज गर्दाखेरि सजिलो हुनसक्छ, क्यालकुलेसनहरू सजिलो हुन्छ। सो मैले चाहिँ यहाँनिर एज्युम गर्छु 50 भनेर मैले एज्युम मिन एज्युम गरेँ अरे। अब मिन एज्युम बनाउनको लागि मैले के गर्छु त यहाँनिर इन्कम भनेर लेख्छु, टेबल बनाउँछु एउटा, इन्कम भनेर लेखेँ यतापट्टि। त्यसै गरी यतापट्टि डी भनेको अब एक्स माइनस ए भनेर लेखेँ, ठिक छ। अब सपोज 40 को लागि कति हुन्छ त डी भनेको, मेरो यसलाई यसरी लेख्दा झन् सजिलो होला, एक्स माइनस 50 हुन्छ। सो 40 माइनस 50 भनेको माइनस 10 हुन्छ। त्यसै गरी म यहाँ डेटाहरू सुरुमा लेख्छु, 40 45 50 55 60 65, यति मेरो डेटाहरू छ। अब मैले भेट्नु पऱ्यो। 45 माइनस 50 भनेको माइनस 5, 50 माइनस 50 भनेको 0, 55 माइनस 50 भनेको 5 हुन जान्छ, 60 माइनस 50 भनेको 10 हुन जान्छ। त्यसै गरी 65 माइनस 50 भनेको कति हुन जान्छ, 15 हुन जान्छ, ठिक छ। अब म यसको सम लिन्छु हैन, यसको सम भनेको कति हुन्छ त, हेर्नु त माइनस 15 माइनस 15 0 भयो। सो यहाँनिर सम भनेको कति आयो, 15 आउन गयो। सो मेरो ए को भ्यालु कति छ, 50 छ। मेरो समेसन डी को भ्यालु कति आयो, 15 आयो। र मेरो टोटल समको भ्यालु मैले कति निकालेको थिएँ त, अगाडिको अब्जर्भेसनमा हेरौँ, टोटल समको भ्यालु मैले 315 भनेर निकालेको थिएँ र मेरो नम्बर अफ अब्जर्भेसन्स कति छ, 6 छ। देयरफोर मेरो स्टेप अथवा एज्युम्ड मिन मेथड अथवा सर्टकट मेथडको मेरो फर्मुला के हो, मिन भनेको चाहिँ A plus summation D by N हुन जान्छ, ठिक छ, summation D by N. So A को भ्यालु कति छ, 50 छ, समेसन डी भनेको कति छ, 15 छ, बाई 6 हुन गयो। सो यहाँनिर 15 डिभाइडेड बाई 6 भनेको कति आयो, 2.5 आयो, 50 प्लस 2.5 आयो, यो भनेको कति हुन्छ त, 52.5 चाहिँ मेरो एन्सर आयो। सो डिरेक्ट मेथडबाट र एज्युम्ड मिन मेथडबाट मेरो एन्सर चाहिँ सेम आउनु गएको छ, एन्सर सेम पनि आउनुपर्छ। बुझ्नुभयो होला मैले के गरेँ त यहाँनिर एउटा मिन एज्युम गरेँ। मिन एज्युम गर्नको लागि मिडल भ्यालु लिँदा ठिक हुन्छ, यदि मिडल भ्यालु लिन मिल्दैन, इभन नम्बर हो भने त्यसको बिचमा जुन यो दुईटा भ्यालु छ नि, हो यो दुईटा भ्यालु चाहिँ दुईटा भ्यालुमा कुनै एउटा भ्यालु चुज गर्नु, त्यसपछि तपाईँले क्यालकुलेसनहरू गर्न सजिलो हुन्छ। नभए अरू कुनै चुज गरे पनि केही फरक पर्दैन, तर क्यालकुलेसन सजिलो बनाउनको लागि यो भ्यालुहरू सानो सानो बनाउनको लागि चाहिँ कुनै बिचको भ्यालु चुज गर्यो भने सजिलो हुन्छ। अब तेस्रो भनेको हाम्रो के हो त? Step deviation method. Step deviation method. Step deviation मेथडमा सुरुमा मैले यहाँ फर्मुला लेखेँ साइडमा। एक्सको मिन भनेको कति हुन्छ? A plus summation D dash by N into H हुन्छ। यहाँनिर एच भनेको के हो त? सबैलाई डिभाइड गर्ने एउटा कमन फ्याक्टर चाहिँ के हो त? मेरो एच हो। र मेरो डी ड्यास मैले कसरी भेट्न सक्छु त भन्दा डी बाई एच यसरी भेट्न सक्छु। मेरो डी भनेको x minus A by H हुन्छ। सो यो कुरा क्यालकुलेट गरौँ। सुरुमा मैले अगाडिको जस्तै assumed mean is equals to 50 नै सपोज गरेँ र म टेबल बनाउँछु। सुरुमा के छ? इन्कम छ। मैले अघि अगाडि आरएस लेख्न बिर्सेँ होला है, इन्कम आरएस यहाँ भयो। अब डी भनेको कति हुन्छ त? एक्स माइनस ए हुन्छ। ए भनेको मैले कति सपोज गरेको छु? 50 सपोज गरेको छु। यो भनेको एक्स माइनस 50 हुन गयो। त्यसै गरी अब डी ड्यास भनेको कति हुन्छ त? डी बाई एच हुन्छ। म सुरुमा इन्कम लेख्छु, त्यसपछि एचको भ्यालु लेख्छु। कहाँदेखि सुरु हुन्छ मेरो? 40 देखि 65 सम्म। 40, 45, 50, 55, 60, 65, छवटा डेटा भयो मेरो, छवटा डेटा भयो। अब यहाँ हेर्नुहोस् त, यसलाई डिभाइड गर्ने, सबैलाई डिभाइड गर्ने सबैभन्दा ठुलो कमन फ्याक्टर भनेको कति हुन्छ त भन्दा 5ले जान्छ। यसलाई 5ले जान्छ। अब अरूले त जान सक्दैन हैन। जस्तै 5 8 जा 40, 5 9 जा 45, यिनीहरू दुईटालाई जाने भनेको केले जान्छ त? 5ले जान्छ। अरू डेटा त हेरिराख्नै परेन हैन, यिनीहरू दुईटालाई जाने भनेको 5ले हो। सो मैले एचको भ्यालु 5 लिएँ, यहाँनिर कति भयो त? डी बाई 5 हुन गयो। सो अब यहाँनिर भ्यालु भेट्छु। 40 माइनस 50 भनेको -10, 45 माइनस 50 भनेको -5, 50 माइनस 50 भनेको 0, 55 माइनस 50 भनेको कति हुन्छ? 5 हुन्छ। 60 माइनस 50 10, 65 माइनस 50 भनेको 15 आयो हैन। अब डी ड्यास भेटौँ। सो -10, अलिकति यहाँ थोरै डेटाहरू यसरी मैले टेबल बनाएँ है। सो -10 बाई 5 भनेको -2, -5 बाई 5 भनेको -1, 0 बाई 5 भनेको कति आउँछ त? 0 आउँछ। 5 बाई 5, डीको भ्यालु त 5 छ, 5 डिभाइडेड 5 1 आयो, 10 डिभाइडेड 5 2 आयो, 15 डिभाइडेड 5 3 आयो। सो म अब डी ड्यासको सम लेखेँ भने डी ड्यास भनेको कति आउँछ? -3, -3 प्लस 1 -2, -2 प्लस 2 0, यहाँनिर कति आयो त? 3 आयो। सो मेरो एज्युम्ड मिनको फर्मुला अनुसार del x is equals to कति हुन्छ त? Assumed mean plus summation D dash by N into H हुन्छ। एज्युम्ड मिनको भ्यालु मेरो कति छ? 50 छ। मेरो समेसन अफ डी ड्यास कति आयो त भन्दा 3 आयो। टोटल नम्बर अफ अब्जर्भेसन्स कति छ? 6 छ मेरो। एचको भ्यालु कति छ त? 5 छ, 5 छ। सो यहाँबाट कति आयो त? 50 प्लस 1 बाई 2 इन्टु 5, यो भनेको 50 प्लस 5 बाई 2 भनेको 2.5 आउँछ। सो यसले मलाई कति भ्यालु दियो त? 52.5 चाहिँ मेरो के आउने रहेछ त? भ्यालु आउने रहेछ। सो यो तरिकाले मैले कुनै पनि इन्डिभिजुअल सिरिजको के गर्न सक्छु त? मिन क्यालकुलेट गर्न सक्छु यो तिनवटा मेथडबाट। मेथडहरू बुझ्नुभयो होला र मैले गरेको टेक्निक पनि बुझ्नुभयो होला कसरी मैले गरेँ भनेर। सो अब मैले यो भ्यालुले के दिइरहेछ त भन्दा यो बुझ्न मन लाग्यो होला, यसले मलाई के दिन्छ त? डिभिएसन दिन्छ। डिभिएसन भनेको चाहिँ के हो भने तपाईँले सेन्ट्रल टेन्डेन्सी भेट्नुहुन्छ नि, यहाँ तपाईँले एउटा सेन्ट्रल टेन्डेन्सी सपोज गरेर राख्नु भएको छ, केही छैन, सेन्ट्रल टेन्डेन्सी हुन्छ। सेन्ट्रल टेन्डेन्सीबाट चाहिँ मेरो भ्यालुहरू कति टाढा गइरहेको छ भन्ने कुरा चाहिँ डिभिएसनले दिन्छ मलाई। सपोज मैले जुन एज्युम मिन गरेँ नि 50 हो, यो 50बाट मेरो 40 कति टाढा छ त भन्ने कुरा चाहिँ यो डिभिएसनले दिन्छ। त्यसै गरी 45 कति टाढा छ भन्ने कुरा हामीले भेट्यौँ नि, -5 टाढा छ भन्ने कुरा चाहिँ के दियो त यसले मलाई डिभिएसन फ्रम मिन दिइरहेको छ, ठिक छ। यहाँ पनि त्यही कुराहरू हो। सो यो बुझ्नुभयो होला। अब हामी अर्को भनेको के त डिस्क्रिट सिरिजमा यो क्यालकुलेसनहरू गर्छौँ। सो यो चाहिँ हाम्रो एउटा डिस्क्रिट सिरिज भयो। हेर्नु त, डिस्क्रिट सिरिजमा के छ त भन्दा हाम्रो एउटा सर्टेन भ्यालु हुन्छ हैन, यो भ्यालुहरू भयो, अब्जर्भेसन्सहरू भयो, ठिक छ। र यो भनेको चाहिँ अब्जर्भेसन्स गरेको फ्रिक्वेन्सीहरू भयो। के छ त भनिरहेछ, दुईजना स्टुडेन्टले चाहिँ 80 रुपियाँ पाउँछन् अरे, पाँचजनाले चाहिँ 100 रुपियाँ, अथवा डाटालाई जसरी इन्टरप्रेट गरे पनि हुन्छ, फरक परेन। तर यहाँनिर के बुझ्नु पर्यो, जुन यो वेजेस दिएको छ नि, यो वेजेस भनेको चाहिँ हाम्रो के भयो त भन्दाखेरि यक्सको भ्यालु जस्तो भयो। नम्बर अफ स्टुडेन्ट्सले चाहिँ हामीलाई के दियो त फ्रिक्वेन्सी दिइरहेको छ। हो, त्यो कुरा चाहिँ याद गर्नुपर्छ। अथवा तपाईँलाई याद गर्न गाह्रो भयो भने माथि दिएको भ्यालु जुन हुन्छ त्यो यक्स हुन्छ, तल दिएको भ्यालुले चाहिँ के दिन्छ त हामीलाई फ्रिक्वेन्सी दिन्छ भन्ने कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ, ठिक छ। सो अब डिस्क्रिट सिरिजमा चाहिँ हामीले कसरी क्यालकुलेसन गर्न सक्छौँ भन्ने कुराहरू हामी यहाँनिर क्यालकुलेसन गरेर हेरौँ। सो म चाहिँ यो डिस्क्रिट सिरिजमा सबै क्यालकुलेसनहरू एउटै टेबलमा बनाउँछु, तपाईहरुलाई म बुझाउँदै जान्छु के भइरहेको छ भनेर। सो एउटा टेबल बनाएँ मैले सुरुमा हैन, वेजेस भनेर लेखेँ टेबलमा, वेजेस इन आरएस भनेर लेखेँ। यसले मलाई के दिन्छ त मेरो यक्सको भ्यालु दिइरहेछ हैन। त्यसै गरी अर्को के छ त भन्दाखेरि नम्बर अफ स्टुडेन्ट्स भनेर छ, नम्बर अफ स्टुडेन्ट्स भनेर छ। यो चाहिँ मेरो के भएको थियो त फ्रिक्वेन्सी भएको थियो, यसले मलाई के दियो फ्रिक्वेन्सी दियो। त्यसै गरी मेरो फर्मुलाहरू हेरौँ एकचोटि, मेरो फर्मुलाहरू के के छ त भन्दा फर्मुलातिर लगेँ मैले तपाईँहरूलाई। एफएक्स छ, अर्को एफडी छ, अर्को एफडी ड्यास बाई एन छ, ठिक छ। सो मैले के के गर्नुपर्ने रहेछ भन्ने कुराहरू जस यहाँनिर म तपाईँहरूलाई फर्मुला टिपोट गर्छु यता साइडमा, र तपाईँहरूलाई जस गर्न पनि सजिलो हुन्छ। सो डाइरेक्ट मेथडको मेरो फर्मुला भनेको के हो, समेसन एफएक्स बाई एन हो। त्यसै गरी यो भनेको डाइरेक्ट मेथडले हो। अर्को भनेको मेरो सर्टकट मेथडको assumed mean plus FD by N हो। त्यसै गरी मेरो स्टेप डिभिएसन मेथड भनेको चाहिँ A plus summation FD dash by N into एचले चाहिँ मेरो के दिन्छ, स्टेप डिभिएसन फर्ममा दिन्छ, ठिक छ। अब यो फर्मुलाहरूलाई यहाँनिर रिप्रेजेन्ट अथवा युज गर्नु पर्यो। सुरुमा मैले एज्युम्ड मिन सपोज गर्नु पर्यो। एज्युम्ड मिन सपोज गर्दा मैले के भनेको थिएँ, जति सक्दो मिडल भ्यालु लिँदाखेरि हामीलाई के हुन्छ त एज्युम्ड मिन लिँदा फाइदा हुन्छ। यहाँ पनि अघिकै जस्तो कन्डिसन आयो, 6वटा डेटा छ, सपोज 120 र 140मा तपाईँले जुनै पनि युज गर्न सक्नुहुन्छ। मैले यहाँ युज गरेँ 140, ठिक छ। अब यच भनेको के हो, सबैको कमन फ्याक्टर हो। यहाँनिर सबैको कमन फ्याक्टर कति आउन सक्छ त भन्दा 10 आउन सक्छ। 10ले चाहिँ सबैलाई विदाउट रिमाइन्डर डिभाइड गर्न सक्छ। सो मेरो यचको भ्यालु कति भयो त 10 भयो, बुझ्नुभयो होला। एज्युम्ड मिन भनेको यो सबैमा हुने एउटा सेन्ट्रल टेन्डेन्सी मिन भ्यालु मैले सपोज गरेँ। 120 र 140मा जुन पनि सपोज गर्न पाउँछु, किनभने यो एउटा इभन नम्बर अफ डेटाजहरू छ। मैले यहाँ 140 सपोज गरेँ र 80, 100, 120, 140, 160 र 180लाई विदाउट रिमाइन्डर डिभाइड गर्ने भनेको चाहिँ के हो त 10ले डिभाइड गर्छ। सो यहाँनिर मैले कमन फ्याक्टर भनेको 10 लिएँ, ठिक छ। अब यहाँनिर मैले एफएक्स भनेर क्यालकुलेसन गर्नु पर्यो, किनभने मलाई यो एफएक्स चाहिन्छ यता क्यालकुलेट गर्न। त्यसै गरी मैले अलिक क्यालकुलेट गर्नुपर्ने कुरा भनेको डी हो। डी भनेको चाहिँ के हुन्छ त X minus assumed mean. Assumed mean भनेको कति छ त 140 छ हैन। त्यसै गरी मैले एफडी भनेर नि क्यालकुलेट गर्नुपर्ने छ। अलिकति टेबलको लागि ठाउँ पुगेन, मैले यो फर्मुला मेटाएँ, त्यो कपीमा लेख्दै गर्नु होला, तपाईँले बुझ्नुहुन्छ, ठिक छ। त्यसै गरी एफडी मैले भेटेँ। अब मैले डी ड्यास भेट्नु पर्यो। डी ड्यास भनेको के हुन्छ त X minus assumed mean by common factor हुन्छ र एफडी ड्यास भेट्नु पर्यो। मैले फर्मुला माथि लेखेँ। फर्मुला के हुन्छ स्टेप डिभिएसनको, A plus FD dash by N into H हुन्छ हैन। अब अगाडिकोमा हाम्रो अब्जर्भेसन्स कतिवटा थियो त्यो अनुसार यनको भ्यालु डिटरमाइन हुन्थ्यो, तर यहाँ चाहिँ फ्रिक्वेन्सीले डिटरमाइन गर्छ। फ्रिक्वेन्सी हाम्रो केले दिइरहेछ त नम्बर अफ स्टुडेन्ट्सले हाम्रो फ्रिक्वेन्सी दिइरहेछ र फ्रिक्वेन्सीको समले हामीलाई के दिन्छ त? यनको भ्यालु प्रोभाइड गर्छ, ठिक छ। टोटल नम्बर अफ फ्रिक्वेन्सीले चाहिँ हामीलाई यनको भ्यालु प्रोभाइड गर्छ। सो वेजेस भनेको के छ मेरो? 80, 100, 120, 140, 160 र 180 के भयो त? मेरो वेजेसहरू भयो, हैन। अब नम्बर अफ स्टुडेन्ट्स भनेको 2, 5, यहाँनिर 120 को लागि 8, 140 को लागि 6, 160 को लागि 3, 180 को लागि 1। अब यो दुईटा सपोज मैले यन भेट्नु पर्यो। यन भनेको कति हुन्छ त? सबैको सम 5 + 2 7, 7 + 8 15, 15 + 6 21, 21 + 3 24, यनको भ्यालु कति भयो त? 25 हुन आयो। अब एफएक्स क्यालकुलेट गरौँ। 80 इन्टु 2 भनेको 160, यो भनेको 500, यो भनेको कति आउँछ त भन्दा 960 आउँछ। त्यसै गरी यतापट्टि 840 आउँछ। यहाँनिर कति आउँछ त? 0 6 2 18, यहाँनिर 480 आउँछ। यो भनेको कति आउँछ त? 180 आउने भयो। अब हामीले यहाँबाट एफएक्स को सम पनि भेट्न सक्छौँ। सो एफएक्स को सम कति हुन्छ त यहाँनिर? सो मेरो भ्यालु कति आयो त यहाँनिर भनेको मेरो भ्यालु भनेको चाहिँ 3120 आयो। मैले यहाँनिर तल लेखेँ र मेरो अब डिभिएसन क्यालकुलेट गरौँ। एक्स 80 माइनस 140 भनेको कति आउँछ? Minus 60। 100 minus 140 भनेको माइनस 40, 120 माइनस 140 भनेको माइनस 20, 140 माइनस 140 0, 160 माइनस 140 भनेको 20 आउँछ। त्यसै गरी 180 माइनस 140 भनेको कति आयो त यहाँनिर? 40 आउन गयो। अब एफ इन्टु डी हामीले क्यालकुलेट गर्नुपर्नेछ। एफ इन्टु डी भनेपछि यो भनेको 120, यो भनेको माइनस 200 हैन, यो भनेको माइनस 160। त्यसै गरी यहाँनिर त कति छ त? 6 छ हैन त। 6 इन्टु 0 है, 6 इन्टु 0 भनेपछि 0, 3 इन्टु 20 भनेको 60, 1 इन्टु 40 भनेको 40 आउँछ। सो एफ इन्टु डी को सम भनेको कति आउँछ त भन्दा यो यति 100 भयो, 100 माइनस 200 भनेको माइनस 100 आयो, यो भनेको कति आउँछ त? माइनस 380 आउन जान्छ। अब मेरो एचको भ्यालु कति छ त? एक्स माइनस ए क्यालकुलेट गर्दा माइनस 60 आयो, एचको भ्यालु के छ मेरो? 10 छ, भनेपछि यहाँनिर माइनस 6, माइनस 4, माइनस 2, यहाँनिर 0, यहाँनिर 2, यतापट्टि 4 आयो। अब एफ इन्टु डी ड्यास गर्दाखेरि माइनस 2 इन्टु माइनस 6 भनेको माइनस 12, 5 इन्टु माइनस 4 भनेको माइनस 20, 8 इन्टु माइनस 2 भनेको माइनस 16, 6 इन्टु 0 भनेको 0, 3 इन्टु 2 भनेको 6, 1 इन्टु 4 भनेको 4 आउँछ। सो एफ डी ड्यासको सम भनेको कति आउँछ? यो 10 भयो, 10 माइनस 20 भनेको माइनस 10, यहाँनिर कति आउँछ त? माइनस 38। अथवा सिम्पली तपाईँले बुझ्नु छ भने माइनस 380 बाई 10 गर्दा पनि के आउँछ त? एफडी ड्यासको भ्यालु आउँछ। सो यहाँबाट हामीले के के थाहा पायौँ त? हाम्रो एज्युम्ड मिनको भ्यालु कति छ? 140 छ। हाम्रो यनको भ्यालु कति आयो? 25 आयो। त्यसै गरी एफएक्सको भ्यालु कति छ त? 3120 छ। एफडीको भ्यालु कति छ त? माइनस 380 छ र एफडी ड्यासको भ्यालु माइनस 38 आयो। सो हामीले बुझ्यौँ होला, हामीले एफएक्ससम्म गर्ने क्यालकुलेसनले हामीलाई डिरेक्ट मेथडसम्म दियो हैन। हामीले फर्मुलामा के गर्यौँ त? एफएक्स चाहिएको थियो नि, एफएक्स भनेको F into X frequency into X, त्यो भ्यालु भेट्यौँ अनि डिभिएसन भेट्यौँ र यो हाम्रो सर्टकट मेथडमा चाहिँ एफ इन्टु डी छ। सो डिभिएसन भेटेर फ्रिक्वेन्सीसँग मल्टिप्लाई गरेर लेख्यौँ र यसको सम निकाल्यौँ। त्यसै गरी स्टेप डिभिएसनमा डी ड्यास भनेको x minus A by H छ, एक्स माइनस ए भनेको डी, डी ड्यास भनेको डी बाई एच हो हैन। सो त्यही कुरा गऱ्यौँ र डी ड्यास भेट्यौँ र एफसँग मल्टिप्लाई गरेर एफ डी ड्यास पनि निकाल्यौँ। सो यहाँबाट हाम्रो फर्मुलाहरू के के आयो? यति आयो र एच भनेको कति छ त? हाम्रो 10 छ, एन भनेको कति छ? 25 आयो। सो हाम्रो फर्मुलाहरू युज गरौँ। अब डिरेक्ट मेथडको हाम्रो फर्मुला के हो? एक्स बार भनेको के हो त? Summation F X by N हो। एफएक्सको भ्यालु 3120 छ, एनको भ्यालु कति छ? 25 छ। क्यालकुलेटर रेडी पार्नु।
25 डिभाइड गर्दा कति आउँछ त? 124.8 आउँछ यो भ्यालु, ठिक छ। कति आयो अरे? 124/8 आयो। अब सर्टकट मेथड अथवा एज्युम्ड मिन मेथड गर्दाखेरि, सर्टकट मेथड एप्लाई गर्दाखेरि के भयो त? एक्स बारको भ्यालु मेरो A plus summation FD by N हुन्छ। एज्युम्ड मिन भनेको कति छ मेरो? 140 छ। समेसन एफडी भनेको कति आयो मेरो? 380 आयो र यो भनेको कति आयो? 25 आयो। सो यो भनेको 140 minus 380 by 25, 380 by 25 भनेको कति आउँछ त? 15.2 आउँछ। 140 माइनस 15.2 आयो र 140 माइनस 15.2 गर्दाखेरि चाहिँ कति आयो त भन्दा 124.8 आयो। सो यो यहाँसम्म हाम्रो राइटै छ, एन्सर एउटै आइरहेछ मिनको, हैन। अब अर्को भनेको हाम्रो step deviation method, step deviation method हेरौँ। स्टेप डेभिएसन मेथडको हाम्रो फर्मुला के हो? एक्स को मिन अथवा एक्स बार भनेको चाहिँ A plus summation FD dash by N into H हो। ए को भ्यालु कति छ? एज्युम्ड मिनको 140 छ। हाम्रो समेसन एफडी भनेको कति आयो? माइनस 38 आयो बाई एन भनेको कति छ? 25 छ। एच भनेको कति छ? 10 छ। सो यो भ्यालु कति आउँछ यहाँनिर? 140 माइनस 380 बाई 25, यो भनेको कति आयो त? 140 माइनस 15.2 आयो, is equals to 124.8 आयो। सो हामीले डिस्क्रिट सिरिजमा चाहिँ यसरी क्यालकुलेट गर्न सक्छौँ। सो यो मेथडहरू त बुझ्नुभयो होला कसरी हामीले डिस्क्रिट सिरिजमा क्यालकुलेसन गऱ्यौँ भनेर। एफएक्स निकाल्यौँ हैन, एफडी निकाल्यौँ कसरी, एफडी ड्यास कसरी निकाल्यौँ, मैले यनको भ्यालु के सपोज गर्नुपर्ने रहेछ, यनको भ्यालु चाहिँ मेरो फ्रिक्वेन्सी हुनुपर्ने रहेछ, मेरो इन्डिभिजुअल सिरिजमा यनको भ्यालु भनेको मेरो यो टोटल नम्बर अफ यक्स कति छ भनेर हामी निकाल्ने थियौँ नि। टोटल सम अफ यक्सले चाहिँ मेरो इन्डिभिजुअलमा दिन्थ्यो भने डिस्क्रिट र कन्टिन्युस सिरिजमा चाहिँ टोटल सम अफ फ्रिक्वेन्सीले चाहिँ मेरो यनको भ्यालु दिन्छ। सो त्यो कुरामा झुक्किनु भएन कहिले पनि। झुक्कियो भने जे होस् भ्यालु त तपाईँको मिनको भ्यालु त सेम आउला हैन, तर के हुन्छ तपाईँको मिन चाहिँ गलत निक्लिन्छ क्या। तपाईँको मिनको भ्यालु त आउँछ, नआउने होइन, करेक्ट पनि, करेक्ट भन्नाले सबैको भ्यालु सेम पनि आउँछ, तर के हुन्छ तपाईँको एन्सर चाहिँ गल्ती हुन जान्छ है त्यसरी गर्नुभयो भने। सो एनको भ्यालुमा चाहिँ ख्याल पुऱ्याउनु होला। एन भनेको इन्डिभिजुअल र डिस्क्रिट सिरिजमा जहिले पनि टोटल सम अफ फ्रिक्वेन्सीले चाहिँ के दिन्छ त मेरो एनको भ्यालु दिन्छ भनेर जहिले पनि याद गर्नु होला। अब चाहिँ हामीले कन्टिन्युस सिरिजमा हाम्रो फर्मुला युज गरेर कसरी निकाल्न सकिन्छ होला भन्ने कुराहरू हामी क्यालकुलेट गर्छौँ। सो हाम्रो कन्टिन्युस डाटाको लागि हेर्नु त एउटा इन्टरभलको डाटा हामीले लिएको छौँ। मार्क्स के छ स्टुडेन्ट्सको? सो 20 र 30 बिच स्कोर गर्ने स्टुडेन्ट एकजना, 30 40 बिच स्कोर गर्ने चारजना, 40 र 70 50 बिच स्कोर गर्ने सातजना, 50 65 60 70 दुईजना, 70 र 80 बिच स्कोर गर्ने एकजना विद्यार्थीहरू छन्। अब हामीले के गर्नुपर्नेछ, यहाँबाट मिन क्यालकुलेट गर्नुपर्नेछ। हामीले यहाँबाट तिनटै मेथड युज गरेर मिन क्यालकुलेट गर्छौँ। मैले यहाँनिर फर्मुला लेखिदिएको छु। डाइरेक्ट मेथडको लागि समेसन एफएम बाई एन, त्यसै गरी हाम्रो सर्टकट मेथड अथवा एज्युम्ड मिन मेथडको लागि A plus summation F into D by N, त्यसै गरी स्टेप डिभिएसनको लागि assumed mean plus summation FD dash by N into H। हाम्रो एन भनेको के हो त? फ्रिक्वेन्सी भन्ने कुरा हामीलाई थाहा छँदैछ। र यम भनेको चाहिँ के हो त? जुन हामीले सिरिज लिएको छौँ नि कन्टिन्युस सिरिज, कन्टिन्युस सिरिजमा हरेक सिरिजको मिड भ्यालु भनेको चाहिँ के हो त? यम हो। अब हामी यहाँ देखिहाल्छौँ के हुन्छ त मेरो यमको भ्यालु भनेर। सो यहाँनिर मैले के लेखेँ त? मार्क्स लेखेँ, यतापट्टि यो मार्क्स भयो हैन सिरिजको लागि। त्यसै गरी यतापट्टि स्टुडेन्ट्स छन्, स्टुडेन्ट्सले चाहिँ मलाई के दिने भयो त? फ्रिक्वेन्सी दिने भयो। मैले अर्को टेबल के को बनाएँ त यहाँनिर? अब मिड भ्यालु भनेर बनाएँ, ठिक छ, मिड भ्यालु भनेर बनाएँ। मिड भ्यालुलाई मैले यमले डिनोट गरेको छु। त्यसै गरी सो यति समय हेरौँ सुरुमा है। मार्क्स भनेको मेरो 20 to 30, 30 to 40, त्यसै गरी 40 to 50 र 50 to 60, 60 to 70, 70 to 80, यति भयो मेरो मार्क्सहरू। फ्रिक्वेन्सी कति छ? 1, 4, 7, 5, 2 र 1 छ, ठिक छ। यहाँ नजिकै नजिकै भयो होला, त्यही पनि बुझ्नुभयो होला। 50 र 60को चाहिँ 5, 60 70को 2। अब मिड भ्यालु भनेको सुरुमा 20 प्लस 30 गर्ने, यसलाई डिभाइड बाई 2, के अरे 20 plus 30 divide by 2, 20 plus 30 भनेको 50, 50 डिभाइडेड बाई 2 भनेको 25। यहाँनिर कति आयो? 30 plus 40 70, 70 divided by 2 35। यहाँनिर 90 डिभाइडेड बाई 2 45। त्यसै गरी 50 प्लस 60 भनेको 110, 110 डिभाइडेड बाई 2 भनेको 55। यहाँनिर कति आयो त? 60 प्लस 70 भनेको 130 आउँछ, 130 डिभाइडेड बाई 2 भनेको 65, 70 प्लस 80 भनेको 150, यहाँनिर कति आउँछ? 75 आयो। सो यसरी हामीले आफ्नो मिड भ्यालुहरू भेट्यौँ। अब अरू क्यालकुलेसनहरू गरौँ। सुरुमा त मैले मेरो डिरेक्ट मेथडको लागि एफएम चाहियो। एफएमको लागि मैले यहाँनिर यसरी एफ इन्टु एमको डाटा भेटेँ। 1 इन्टु 25 भनेको 25। अब क्यालकुलेटर चाहियो, अब भरे क्यालकुलेसन मिस्टेक भयो भने त गाह्रो हुन्छ है। 4 इन्टु 35 भनेको चाहिँ कति हुन्छ त? 4 इन्टु 35 भनेको यहाँनिर 140 हुन गयो। त्यसै गरी 7 इन्टु 45 भनेको चाहिँ कति भयो त मेरो? 315 भयो। 5 इन्टु 55 भनेको मेरो कति भयो? 275 भयो। त्यसै गरी 2 इन्टु 65 भनेको कति भयो त? 130 भयो। 1 इन्टु 75को लागि त क्यालकुलेटर नथिचौँ होला, 75 भयो, ठिक छ। अब यहाँबाट मैले एफएम भेटेँ, म अन्तिममा यसको समहरू गरेर निकाल्छु है। सो अब एज्युम्ड मिन निकाल्ने बेला भयो। एज्युम्ड मिन मैले कहाँबाट निकाल्छु त भन्दा मेरो मिड भ्यालु जुन छ नि, मिड भ्यालुबाट चाहिँ मैले मेरो एज्युम्ड मिन निकाल्छु। एज्युम्ड मिनको अघिकै तरिका हो, यहाँ पनि फेरि छवटै डेटा छ, भगवान्ले यहाँ पनि छवटै डेटा राख्नुभयो, सिक्ने मौका दिइराख्नु भएको छ। 25, 35, 45, 55, 65, 75 छ। कतिवटा डेटा? छवटा डेटा। फेरि पनि 45 र 55मा कुनै एउटा एज्युम गर्ने। मैले अब चाहिँ एज्युम्ड मिन भनेको कति लिएँ भन्दा 55 लिएँ है। सो अब यहाँनिर मैले डी क्यालकुलेट गर्नु पर्यो। डी भनेको mid value minus assumed mean हुन्छ, ठिक छ। Mid value minus assumed mean हुन्छ कन्टिन्युस सिरिजमा। अगाडि के हुन्थ्यो त? यहाँनिर मार्क्सले नै एक्सको भ्यालु दिन्थ्यो, किनभने त्यहाँनिर त सिरिज थिएन डिस्क्रिटमा। सो यहाँ चाहिँ मिड भ्यालु भेट्छौँ हामी, मिड भ्यालु भेटेर त्यसलाई एज्युम्ड मिनसँग के गर्छौँ? सब्ट्र्याक्ट गर्छौँ। सो 25 माइनस 55 भनेको माइनस 30, 35 माइनस 55 भनेको माइनस 20, 45 माइनस 55 भनेको माइनस 10, यहाँनिर 0, 65 माइनस 55 भनेको 10, 75 माइनस 55 भनेको 20 आउन गयो। अब यहाँबाट मैले एफ इन्टु डी क्यालकुलेट गर्नुपर्नेछ। So 1 into minus 30 minus 30, 4 into minus 20 minus 80, 7 into minus 10 minus 70, 5 into 0 0, 2 into 10 20, 1 into 20 20 हुन गयो। एफडी मैले क्यालकुलेट गरेँ। अब एफडी क्यालकुलेट गरेपछि मैले डी ड्यास क्यालकुलेट गर्नु पर्यो। डी ड्यास भनेको mid value minus assumed mean by H. अब एच क्यालकुलेट गर्नको लागि मैले मेरै मिड भ्यालुहरूमा फेरि हेर्छु। एच भनेको के हो त? सबैलाई जाने कमन फ्याक्टर हो। अब यहाँनिर सबलाई जाने कमन फ्याक्टर भनेको त मैले 5 भन्दा अरू देख्दिनँ, तपाईँले आफै ट्राई गर्नु होला, 5 भन्दा उता चाहिँ मेरो अरू जाँदैन। सो यहाँबाट मैले डी ड्यास क्यालकुलेट गर्दा के भयो त? सो मेरो डी त यहाँ छँदैछ, मेरो डी ड्यास भनेको के हो त भन्दा डी बाई एच हो नि त, हो। एम माइनस ए हो यो भनेको, डी एम माइनस ए भनेको त डी हो। सो माइनस 30 बाई के गर्नु पर्यो त? यसरी मैले डी बाई यहाँनिर 5 लेखेँ है, यसरी हुन्छ। सो माइनस 30 बाई 5 भने चाहिँ माइनस 30 माइनस 6 हुन्छ, बिर्सेँ क्या हो। अब यो भनेको 80 बाई 5 भनेको कति हुन्छ त हाम्रो? 80 बाई 5 भनेको चाहिँ माइनस 16 हुन जान्छ। त्यसै गरी 70 बाई 5 भनेको 12 होला, सरी 14 पो हुँदो रहेछ त, माइनस 14 यहाँनिर 0। त्यसै गरी मैले कहीँ गल्ती गरेँ जस्तो लागिरहेको छ मलाई, हो मैले गल्ती गरेँ यहाँनिर, मैले चाहिँ एफडी युज गरेको छु है, सरी। सो माइनस 30 बाई 5 भनेको माइनस 6, माइनस 20 बाई 5 भनेको माइनस 4, माइनस 10 बाई 5 भनेको माइनस 2, यो 0, 10 बाई 5 भनेको 2, 20 बाई 5 भनेको 4 आउँछ। मैले यो चाहिँ मेटाइदिएँ, अलिकति टेबल धेरै ठुलो पनि नदेखियोस्, कन्जस्टेड देखिन्छ। सो यहाँबाट मैले डी को भ्यालु भेटेँ। अब एफडी ड्यास भेट्नुपर्ने छ। FD dash 1 into -6 -6, 4 into -4 -16, 7 into -2 -14, 5 into 0 0, 2 into 2 4, 1 into 4 4 आयो। सो यहाँबाट मैले मेरो चाहिने भ्यालुहरू मैले सबै भेटेँ। एफएम भेटेँ मैले, एफडी पनि भेटेँ, एफडी ड्यास पनि भेटेँ। मसँग अब मैले अरू चाहिने भ्यालुहरू भेटौँ। सो मैले के के भेटेँ? मेरो एज्युम्ड मिन भनेको कति छ? 55। एचको भ्यालु मेरो कमन फ्याक्टर 5 छ। एनको भ्यालु भनेको सम हेरौँ फ्रिक्वेन्सीको, 1 plus 4 5, 5 plus 7 12, 12 plus 7, sorry 12 plus 7, 5 plus 7 त 12 प्लस 7 भनेको 19, 1 यहाँ कति भयो? 20 हुन गयो, होइन त? 1 प्लस 4 5 10 20 हुन गयो। त्यसै गरी अब एफएम भेट्नु पर्यो। एफएम भनेको कति छ त? 25 plus 140 plus 315 plus 275 plus 130 plus 75 भयो। कति आयो त मेरो एफएमको भ्यालु? 960 आयो। त्यसै गरी एफडी भेटौँ। एफडी भनेको कति हुन्छ? 40, यहाँनिर माइनस 100 भयो, माइनस 140 हुन्छ, ठिक छ। अनि एफडी ड्यास भनेको कति हुन्छ त भन्दा -6 -16 -14, यो सम भनेको -36, त्यसपछि प्लस 8 भनेको कति आउँछ? -28 आउँछ। सो यति मेरो भ्यालुहरू आयो। अब मैले के गर्न सक्छु? मेरो फर्मुलाहरू युज गर्न सक्छु। डिरेक्ट मेथडको युज गरौँ। डिरेक्ट मेथड अनुसार के हुन्छ त भन्दा मेरो समेसन भनेको समेसन एफएम बाई एन हुन्छ। एफएम भनेको कति छ? 960 छ। त्यसै गरी मेरो एनको भ्यालु कति छ? 20 छ। सो यो भ्यालु कति आउँछ? 2 4 जा 8, 2 8 जा 16 आयो, 48 आयो। त्यसै गरी अर्को मेरो सर्टकट मेथडबाट अथवा एज्युम्ड मिन मेथडबाट, सर्टकट मेथडबाट कति आउँछ त? एक्स बार भनेको मेरो भ्यालु कति आउँछ? मेरो फर्मुला कति छ भन्दा A plus summation F into deviation by N। मेरो एज्युम्ड मिनको भ्यालु मैले कति सपोज गरेको छु? 55। मेरो समेसन एफडी भनेको -140 छ। मेरो एनको भ्यालु कति छ? 20 छ। सो कति आयो त? 55 minus 140 by 20, यो भनेको कति आयो? 55 माइनस 7, यो भनेको कति आउँछ त? 48 मेरो भ्यालु आयो, ठिक छ। अब स्टेप डिभिएसन मेथडबाट कति आउँछ त भन्दा मिन भनेको A plus summation FD dash by N into H। A भनेको 55, त्यसै गरी एफडी ड्यास भनेको -28, एन भनेको 20, एच भनेको 5। तपाईँले यति कुरा याद गर्नु कि सर्टकट मेथड र स्टेप डिभिएसन मेथड लगभग सेम हो, तर यहाँनिर हामी एफडी क्यालकुलेट गर्छौँ, यहाँ एफडी ड्यास क्यालकुलेट गर्छौँ र यहाँ दुईवटा मल्टिप्लाई गर्दा एउटै कुरा आउनु। जस्ट स्टेप डिभिएसन मेथडले चाहिँ के गर्छ त भन्दा हामीले न्युमेरिकल्ली अलिक सजिलो पारिदिन्छ क्या, क्यालकुलेसन गर्न, एडिसन गर्न अलिकति सजिलो हुन्छ। सुरुमा जुन डाटा हामीले क्यालकुलेट गरिरहेको छौँ नि, त्यहाँनिर हामीले त्यो समेसन गर्न सजिलो हुन्छ। त्यो भएर चाहिँ हामी स्टेप डिभिएसन मेथड युज गर्छौँ। यहाँ हामीले त अलि सानो डाटा छ, तर एकदम ठुल्ठुलो डाटासँग खेल्दाखेरि चाहिँ स्टेप डिभिएसन मेथडले हाम्रो क्यालकुलेसनलाई अलिक इजी पारिदिन्छ, स्टेप सर्टकट मेथडभन्दा अलिक क्यालकुलेसनलाई सजिलो पारिदिन्छ। सो यहाँनिर के आउँछ? 55 प्लस यहाँनिर -28 इन्टु 5 भनेको -140 आउँछ बाई 20। यो भ्यालु कति आयो त? -55 minus 140 by 20, 55 minus 7 is equals to 48 आयो। सो हामीले यहाँनिर मिन चाहिँ तिनवटा मेथडबाट क्यालकुलेट गऱ्यौँ। सुरुमा के गऱ्यौँ भन्दा मार्क्स लेख्यौँ, त्यसपछि स्टुडेन्ट्स हाम्रो फ्रिक्वेन्सी, त्यसपछि यो मार्क्सको मिड भ्यालु भेट्यौँ, जसले चाहिँ हामीलाई एक्सको अरू फर्मुलामा एक्स जुन हुन्थ्यो कन्टिन्युस सिरिजमा मिड भ्यालुले हामीलाई त्यही भ्यालु दियो। त्यसपछि एफ इन्टु एम गऱ्यौँ, डाइरेक्ट मेथडको लागि मल्टिप्लाई गरेर लेख्यौँ। त्यसपछि हामीले डिभिएसन भेट्यौँ। डिभिएसन भनेको मिड भ्यालु माइनस हाम्रो एज्युम्ड मिन। एज्युम्ड मिन भनेको हामीले 55 सपोज गराएको थियौँ, त्यहाँबाट डी भेट्यौँ। त्यसपछि एफ इन्टु डी भेट्यौँ र हामीले त्यसपछि फेरि डी ड्यास भेट्यौँ। डी ड्यास भेटेर एफडी ड्यास क्यालकुलेट गऱ्यौँ र त्यहाँबाट हामीले आफ्नो मिनहरू भेट्यौँ। सो एरिथमेटिक मिन चाहिँ यसरी डिस्क्रिट, इन्डिभिजुअल र कन्टिन्युस सिरिजमा यसरी क्यालकुलेट गर्न सकिन्छ। जुनै पनि प्रब्लमलाई तपाईँले यही तरिकाले गर्नु, तपाईँको जुनै पनि प्रब्लम आनन्दले एकदम सजिलो तरिकाले सल्भ हुन्छ। कहीँ बुझ्नु भएन भने भन्नुहोला, म तपाईँलाई त्यो ठाउँमा हेल्प गर्न एकदमै रेडी छु। र अर्को भिडियोमा चाहिँ हामीले एउटा सानो भिडियो बनाउँछौँ। त्यो भिडियोमा हामीले एरिथमेटिक मिन चाहिँ एउटा केही स्पेसल केसेसहरू छ, त्यो स्पेसल केसेसहरूमा एरिथमेटिक मिनहरू कसरी भेट्न सक्छौँ भन्ने कुराहरू चाहिँ हामी गर्छौँ। सो लाइक सब्सक्राइब गरिदिनु होला हाम्रो नेपाल अनलाइन स्कुललाई। Thank you for watching.